Hello everyone, welcome to the new topic discussion. हामीले आज डिस्कस गर्न गइरहेको छौँ डिसेमिनेटेड इन्ट्राभास्कुलर कोआगुलेसन। डिसेमिनेटेड इन्ट्राभास्कुलर कोआगुलेसनमा चाहिँ हाम्रो पास्ट इयरमा सोधिएको क्वेसनहरू के के छ त भन्दाखेरि हाम्रो डिआइसी भनेको के हो, त्यसपछि यसको इन्भेस्टिगेसनहरू के के हुन्छ, त्यसपछि सँगसँगै मेनली इन्भेस्टिगेसन फोकस हुन्छ भने डिसेमिनेटेड इन्ट्राभास्कुलर कोआगुलेसनको डिफिनेसन र हाम्रो इन्भेस्टिगेसन अथवा एउटा केस चाहिँ कसरी हामीले इन्भेस्टिगेट गर्छौँ भन्ने कुराहरू चाहिँ मेनली फोकस हुन्छ। तर हामीले यो डिस्कसन भिडियोमा चाहिँ यसको प्याथोजेनेसिस के हुन्छ, सर्टली प्याथोजेनेसिस के हुन्छ, यदि कुनै लङ क्वेसन सोद्धाखेरि चाहिँ प्याथोजेनेसिस पनि सोधियो, यसको कजहरू सोधियो भने पनि त्यो डिटेलली हामीले यो डिस्कसन भिडियोमा चाहिँ डिस्कस गर्नेछौँ है त। डिफिनेसन वाइज जाऊँ हामी। डिफिनेसनमा के छ त भन्दाखेरि DIC is an acquired systemic thrombohemorrhagic disorder हो, एउटा एक्वायर्ड सिस्टेमिक थ्रोम्बोहेमोरेजिक डिसअर्डर हो, characterized by wide spread investigation of coagulation. Coagulation चाहिँ हाम्रो वाइड स्प्रेड भयो, एक्टिभेसन अफ कोआगुलेसन भएर चाहिँ वाइडली स्प्रेड भयो भने चाहिँ त्यसले एउटा एक्वायर्ड सिस्टेमिक थ्रोम्बोहेमोरेजिक डिसअर्डर देखाउँछ। त्यसलाई चाहिँ रिजल्टिङ इन the अब के हुन्छ त भन्दाखेरि बिस्तारै त्यो माइक्रोभास्कुलर थ्रोम्बोसिसको रूपमा अथवा consumption of platelets and clotting फ्याक्टरहरू कन्जम गरेर र सेकेन्डरी ब्लिडिङको रूपमा चाहिँ एउटा रिजल्ट पर्फर्म गर्यो भने चाहिँ त्यसलाई हामीले के भन्छौँ त डिसेमिनेटेड इन्ट्राभास्कुलर कोआगुलेसन भन्छौँ। की पोइन्टहरू के हुन्छ त भन्दाखेरि DIC is always secondary to an underlying disease. यसको नेचर कस्तो हुन्छ भन्दाखेरि DIC is primarily thrombotic disorder हो, not a bleeding disorder होइन, यो चाहिँ थ्रोम्बोटिक डिसअर्डर हो। Bleeding occurs secondary to consumption of coagulation factor and fibrinolysis. अब के हुन्छ त भन्दाखेरि थ्रोम्बोटिक डिसअर्डर हो, थ्रोम्बोटिक डिसअर्डर त हो, ब्लिडिङ डिसअर्डर होइन, तर यसले सबै जुन यो कोआगुलेसन फ्याक्टरहरू छ अथवा फाइब्रिनोलाइसिस सिस्टम छ त्यसलाई चाहिँ कन्जम गरिदिन्छ। कन्जम्सन गर्ने बित्तिकै त अब फ्याक्टरहरू डिफिसियन्ट भयो, कोआगुलेसन फ्याक्टर डिफिसियन्ट भएपछि ब्लिडिङ अकर हुने हो। अनि hence also called consumptive coagulopathy भन्छ यसलाई, कन्जम्टिभ कोआगुलोप्याथी। अरू चाहिँ कोआगुलेसन फ्याक्टरहरू चाहिँ कन्जम्सन गरेर ब्लिडिङ अकर गराउने भएको भएर यसलाई कन्जम्टिभ कोआगुलोप्याथी पनि भन्छ, डिफाइब्रिनेसन सिन्ड्रोम पनि भन्छ। इटियोलोजी अथवा कजहरू के के हुन्छ त भन्दाखेरि एउटा इन्फेक्सियस कज हुन्छ, gram negative sepsis, gram positive sepsis, meningococcemia, Waterhouse हाम्रो Friderichsen syndrome, malaria, viral and fungal इन्फेक्सनहरू। यसको मेकानिजम के हुन्छ त यो सबैबाट इन्डोटक्सिनहरू रिलिज हुन्छ अनि ट्युमर नेक्रोसिस फ्याक्टरहरू रिलिज हुन्छ र टिस्यु फ्याक्टर एक्सप्रेसन भएर चाहिँ डिआइसीको कन्डिसन देखिन्छ। नेक्स्ट चाहिँ हाम्रो अब्सटेट्रिक कम्प्लिकेसन, जस्तो abruptio placentae, retained dead fetus, हाम्रो amniotic fluid embolism, acute fetal DIC, हाम्रो सेप्टिक एबर्सन, प्री इक्लेम्जिया, टक्सिमियाको कन्डिसनहरू। Placenta and amniotic fluid are rich source of tissue फ्याक्टरको चाहिँ के हो त एउटा रिच सोर्स भएकोले डिआइसीको अकर हुने चान्स धेरै हुन्छ। नियोप्लाजमको condition, mucin secreting adenocarcinoma, pancreas, stomach, प्रोस्टेटमा, acute promyelocytic ल्युकेमियाको कन्डिसनमा usually causes chronic DIC with thrombotic manifestation होइन। मासिभ टिस्यु इन्जुरीहरू भयो भने, ट्रामा, बोन सर्जरीको कन्डिसनमा, ब्रेन इन्जुरीहरू भयो भने ब्रेन रिच इन टिस्यु फ्याक्टरमा रिच हुन्छ, त्यसले पनि डिआइसी कज गर्न सक्छ। भास्कुलर डिसअर्डरहरू, जाइन्ट हेमान्जियोमा, एओर्टिक एन्युरिजम, मिसेलेनियसमा हाम्रो snake bite, liver disease, shock, heat stroke, त्यसपछि हाम्रो ट्रान्सफ्युजन रियाक्सनहरूले गर्दा पनि डिआइसी हुन सक्छ। हामीले यो किन जान्न पर्यो, इक्जाममा सोधेको छैन भन्दा पनि के कारणले चाहिँ हुँदो रहेछ भन्ने कुराहरू चाहिँ थाहा पाउनुपर्छ है त। प्याथोजेनेसिस कसरी हुन्छ भन्दाखेरि इनिसियल मेकानिजम भने टु मेन मेकानिजमले गर्दाखेरि हुन्छ। Initially entry of procoagulant substance, mainly tissue फ्याक्टरको entry भयो भने र वाइड स्प्रेड इन्डोथेलियल इन्जुरीहरू भयो भने चाहिँ यो दुईवटा कारणले के हुन्छ त भन्दाखेरि प्याथोजेनेसिस अकर हुन्छ। प्याथोजेनेसिसको फ्लो चार्ट हेऱ्यो भने अन्डरलाइङ डिजिजहरूले गर्दाखेरि एउटा के भयो त भने रिलिज गर्यो अथवा एक्सपोजर भयो, टिस्यु फ्याक्टरहरू रिलिज गर्यो। त्यसपछि activation of coagulation cascade, tissue factor release हुने बित्तिकै कोआगुलेसन क्यास्केड के भयो र हाम्रो एक्टिभेसन भयो। एक्टिभेसन भइसकेपछि चाहिँ एक्सट्रिन्सिक प्लस अथवा इन्ट्रिन्सिक दुइटै बोथ पनि हुनसक्यो अथवा एक्सट्रिन्सिक मात्र पनि हुनसक्यो। यो मध्ये एउटा चाहिँ के भयो त भन्दाखेरि हाम्रो रिलिज एक्टिभेसन भयो। एक्टिभेसन भइसकेपछि एक्सेसिभ थ्रोम्बिन जेनेरेसन भयो।
यिनीहरूले चाहिँ एक्सेसिभ थ्रोम्बिन जेनेरेसन गर्यो र wide spread fibrin platelet microthrombi formation भयो। फर्मेसन भएपछि consumption of platelet clotting factor, जति यो फर्मेसन हुँदै गयो, त्यसले चाहिँ त्यति कन्जम गर्यो प्लेटलेट र क्लोटिङ फ्याक्टरलाई। त्यो कन्जम गरिसकेपछि कन्जम्टिभ कोआगुलोप्याथी भयो। कन्जम्टिभ कोआगुलोप्याथी भइसकेपछि अब यसले दुईवटा सिक्वेन्सहरू देखाउँछ। सिक्वेन्सहरू कस्तो देखाउँछ त भन्दाखेरि एउटा देखाउँछ थ्रोम्बोटिक पाथवेमा। थ्रोम्बोटिक पाथवेमा के हुन्छ त भन्दाखेरि माइक्रोभ्यास्कुलर अक्लुजन भयो। कन्जम्टिभ कोआगुलोप्याथी भइसकेपछि माइक्रोभ्यास्कुलर अक्लुजन भयो र टिस्यु इस्केमिया भएर माइक्रो इन्फार्क्ट्सहरू देखिएर मल्टी अर्गान फेल्युरहरू हुने चान्सहरू हुनु भयो, ब्रेन, किडनी, लङ्स, हार्टहरू। र नेक्स्ट भनेको हाम्रो हेमोरेजिक पाथवेबाट गएर चाहिँ एक्टिभेसन अफ फाइब्रिनोलाइसिस एक्टिभेसन भयो, प्लाज्मिन जेनेरेसन भयो र फाइब्रिन डिग्रेडेसन प्रोडक्टहरूले गर्दाखेरि इनिबिसन अफ प्लेटलेट फङ्सन र कोआगुलेसनलाई चाहिँ इनिबिट गरिदियो र ब्लिडिङ डाइथेसिस कन्डिसनहरू देखाउन सक्यो। यो दुईवटा पाथवेबाट चाहिँ के गर्छ त यसले आफ्नो फिचर्सहरू चाहिँ देखाउँछ। र कन्सिक्वेन्सेसहरू के हुन्छ माइक्रोथ्रोम्बाई बनिसकेपछि भन्दाखेरि इस्केमिक टिस्यु नेक्रोसिसहरू हुन सक्यो, ब्रेनमा अल्टर्ड सेन्सोरियम, कोमामा जान सक्छ, किडनीमा चाहिँ कर्टिकल नेक्रोसिस, ओलिगोयुरिया गराउन सक्छ, लङमा चाहिँ हाम्रो एआरडिएसको कन्डिसनहरू देखाउन सक्छ होइन, स्किनमा ग्याङ्ग्रिनहरू कज गर्न सक्छ, माइक्रो एन्जियोप्याथिक हेमोलाइटिक एनिमियाहरू कज गर्न सक्छ, RBCs damage while passing through fibrin strands, schistocytes in peripheral smear, hemolysis usually mildly हुनसक्छ होइन। अब यो कसरी फर्मेसन हुन्छ भन्ने कुराहरू चाहिँ एउटा प्याथोजेनेसिस हेरौँ है त। Pathogenesis of thrombosis, ischemic tissue necrosis, bleeding disseminated intravascular disease भनेको छ है त। अब के हुन्छ त भन्दाखेरि फर्स्टमा हाम्रो इन्डोथेलियल टिस्युमा चाहिँ एक्सपोजर टु सब इन्डोथेलियल टिस्युमा चाहिँ एक्सपोजर भयो, इन्डोथेलियल इन्जुरी भयो र सब इन्डोथेलियल टिस्युमा एक्सपोजर भयो। एक्सपोजर भइसकेपछि टिस्यु इन्जुरी रिलिज, टिस्यु फ्याक्टरहरू रिलिज भयो। टिस्यु फ्याक्टरहरू रिलिज भइसकेपछि प्रोकोआगुलेन्ट इन्टर the circulation. अब त्यो प्रोकोआगुलेन्टहरू यहाँदेखि चाहिँ सर्कुलेसनमा इन्टर भयो। सर्कुलेसनमा इन्टर भइसकेपछि activation of coagulation circulating thrombi। अब त्यसले चाहिँ प्लेटलेटहरू एग्रिगेट गर्न थालेर चाहिँ प्लेटलेट एक्टिभेसन भएर त्यसले के गरायो, एउटा भयो प्लेटलेट एक्टिभेसन होइन, यो इन्डोथेलियल सब इन्डोथेलियल टिस्युहरू एक्सपोजर भएर होइन, एकातिरबाट के भइरहेछ, प्रोकोआगुलेन्टहरू एक्टिभेट भइरहेछ। यो दुइटाले गर्दाखेरि के कज गर्यो त भन्दाखेरि हाम्रो कोआगुलेसन सर्कुलेटिङ थ्रोम्बाईहरू चाहिँ फर्मेसन गर्यो। कोआगुलेसन सर्कुलेटिङ थ्रोम्बाईहरू फर्मेसन गरिसकेपछि एउटा भयो हाम्रो thrombotic occlusion of microvascular of all अर्गनमा चाहिँ थ्रोम्बोटिक अक्लुजन भयो र ischemic tissue necrosis with organ dysfunction भयो होइन। नेक्स्ट के भयो भन्दाखेरि trapped RBCs in the thrombi undergo fragmentation। अब यो यिनीहरूले चाहिँ आरबिसीलाई ट्र्याप गरेर चाहिँ एउटा फ्रेगमेन्टेसन को रूपमा चाहिँ प्रस्तुत गर्यो। त्यसपछि schistocyte in the peripheral blood, peripheral ब्लडमा चाहिँ आरबिसीको सेपहरू चेन्ज भयो र माइक्रो एन्जियोप्याथिक हेमोलाइटिक एनिमिया कज भयो। त्यसै गरी हाम्रो एक्टिभेसन अफ सेकेन्डरी फाइब्रिनोलाइसिस, यिनीहरूले चाहिँ के गर्यो, सेकेन्डरी फाइब्रिनोलाइसिसलाई एक्टिभेट गरिदियो र फाइब्रिन डिग्रेडेसन प्रोडक्टहरू रिलिज भयो। फाइब्रिन डिग्रेडेसन प्रोडक्टहरू रिलिज भएर यसले पनि के कज गर्यो त लास्टमा ब्लिडिङ कज गर्यो। कन्जम्सन अफ कोआगुलेसन फ्याक्टरहरू कन्जम गर्छ भन्ने कुरा नै भइहाल्यो, त्यसले पनि ब्लिडिङ कज गर्यो र थ्रोम्बोसाइटोपेनिया, प्लेटलेटहरू यहाँ एक्टिभेट हुन थालेपछि थ्रोम्बोसाइट लो भयो र त्यसले पनि ब्लिडिङ कज गर्यो। यसरी चाहिँ हाम्रो के हुन्छ, डिआइसीको प्रोसिडियरहरू हुन्छ। Mechanism of bleeding in DIC यो हामीले पढिसक्यौँ, प्याथोजेनेसिसमा पढिसक्यौँ। प्लेटलेट डिक्रिज हुन्छ, कोआगुलेसन फ्याक्टर डिक्रिज हुन्छ, फिब्रिनोजेन डिक्रिज हुन्छ र फाइब्रिन डिग्रेडेसन प्रोडक्ट इन्क्रिज हुने भएकोले त्यसले चाहिँ के गर्छ, ब्लिडिङ कज गर्छ। क्लिनिकल फिचर्सहरू हेऱ्यो भने चाहिँ इन एक्युट डिआइसीमा चाहिँ सिभियर ब्लिडिङ हुन्छ, सब एक्युट डिआइसी, क्रोनिक डिआइसी तिनवटा फर्महरू चाहिँ यसलाई क्लासिफाई गरिएको छ। क्रोनिकमा चाहिँ थ्रोम्बोसिस डोमिनेन्टहरू देख्न सकिन्छ। ब्लिडिङ मेनिफेस्टेसनहरू पेटेकिया अनि ecchymosis, bleeding from vein puncture site, mucosal bleeding, GI ब्लिडिङहरू हुनसक्छ। थ्रोम्बोटिक मेनिफेस्टेसन हेऱ्यौँ भने हामीले renal failure, respiratory distress, neurological symptoms, gangrene of एक्सट्रिमिटिजहरू देख्न सकिन्छ भने स्पेसल सिन्ड्रोमहरू जस्तो Waterhouse Friderichsen syndrome, adrenal हेमोरेजहरू हुनसक्छ मेनिङ्गोकोकेमियाको कन्डिसनमा। हाम्रो सियान सिन्ड्रोम भन्छ जसलाई चाहिँ पोस्टपार्टम पिट्युटरी नेक्रोसिस पनि भन्न सकिन्छ। यो सबैलाई चाहिँ अब हामीले कसरी ल्याब डायग्नोसिस गर्ने भन्ने कुराहरू छ। Laboratory diagnosis of DIC, objective of laboratory diagnosis भने चाहिँ पहिला डिआइसी कन्फर्म गर्नु पऱ्यो, to assess severity हामीले चाहिँ एसेस गर्नु पऱ्यो to monitor progression and response थेरापीहरू चाहिँ हामीले के गर्न सकिन्छ त, मोनिटर गर्न सकिन्छ। Screening test first line routinely available in Nepal भने चाहिँ हामीले डिआइसी भएको चाहिँ फर्स्ट लाइन हामीले स्क्रिनिङ कसरी गर्छौँ भन्दाखेरि प्लेटलेट काउन्ट गर्छौँ। फाइन्डिङ भनेको डिक्रिज हुन्छ, reason platelet consumption in microthrombi। हामीले thrombocytopenia is an early and consistent finding in acute DIC भनेर यसैले एक्सप्लेन, किनभने यसको ल्याब डायग्नोसिस एकदम कम हुन्छ, लिमिटेड पोइन्टहरू हुन्छ। त्यसलाई चाहिँ हामीले कसरी इक्जाममा मार्क्स गेन गर्नलाई इजी हुन्छ भन्ने कुराले चाहिँ हामीले एक्सप्लेन गर्दै जानुपर्छ है त। सेम कुरा हुन्छ, थोरै एक्सप्लेन मात्रै हो। जस्तो पिटी चाहिँ प्रोलङ हुन्छ फाइन्डिङमा, रिजन के हुन्छ, consumption of factor 1, 2, 5, 7, 10लाई चाहिँ के गर्यो यसले कन्जम्सन गर्ने भएको भएर पिटी चाहिँ बढ्न जान्छ। एपिटिटी पनि बढ्न जान्छ। Depletion of intrinsic pathway factors plus inhibition by fibrin degradation प्रोडक्टले पनि इनिबिट गर्ने भएको भएर एपिटिटी पनि के हुन जान्छ, बढ्न जान्छ। त्यसरी टिटी पनि बढ्न जान्छ, फिब्रिनोजेन डिक्रिज हुन्छ plus interference by fibrin degradation प्रोडक्टले interference गर्ने भएको भएर टिटी पनि बढ्न जान्छ। प्लाज्मा फिब्रिनोजेन लेभल चाहिँ डिक्रिज हुन्छ, less than 100 mg per dL in acute DIC। Reason के हो त भन्दाखेरि rapid conversion to fibrin and plasmin degradation हुने भएर चाहिँ के हुन्छ, हाम्रो फाइब्रिनोजेन लेभल चाहिँ घट्न जान्छ। अब हामी पिबिएसमा हेऱ्यौँ भने चाहिँ के हुन्छ त भन्दाखेरि सिस्टोसाइट्सहरू देख्न सकिन्छ, किनभने प्याथोजेनेसिस हामीलाई प्रोपरली याद छ भने सिस्टोसाइट फ्रेगमेन्टेड आरबिसीहरू फर्म हुन्छ, हेलमेट सेलहरू देख्न सकिन्छ। डायग्नोसिस भनेको माइक्रो एन्जियोप्याथिक हेमोलाइटिक एनिमिया भएको छ भन्ने कुराहरू देख्न सकिन्छ, हामीले जुन प्याथोजेनेसिसमा डिस्कस गरिसक्यौँ। यो भयो हाम्रो स्क्रिनिङ। स्क्रिनिङ गरिसकेपछि हामीले कन्फर्म अब कसरी गर्ने डिआइसी हो भनेर भन्दाखेरि फाइब्रिन डिग्रेडेसन प्रोडक्टहरू हेर्नु पऱ्यो। फाइब्रिन डिग्रेडेसन प्रोडक्टहरू हेर्दाखेरि फाइन्डिङ के आउँछ, इन्क्रिज हुन्छ फाइब्रिन डिग्रेडेसन प्रोडक्टहरू। अनि मेथड भनेको latex agglutination test method use गरेर त्यसलाई चाहिँ फाइब्रिन डिग्रेडेसन प्रोडक्टहरू इन्भेस्टिगेट गर्न सकिन्छ भने सिग्निफिकेन्स भनेको इन्डिकेट्स सेकेन्डरी फाइब्रिनोलाइसिस चाहिँ भएको रहेछ भनेर इन्डिकेट गर्छ। डिडाइमर टेस्ट मोस्ट स्पेसिफिक हो, यो चाहिँ डिआइसीको मोस्ट स्पेसिफिक टेस्ट भनेको डिडाइमर टेस्ट। यसले के फाइन्डिङ हुन्छ भन्दाखेरि स्ट्रङली पोजिटिभ हुन्छ, यो चाहिँ स्ट्रङली पोजिटिभ हुन्छ। सिग्निफिकेन्स के देखाउँछ, reflects breakdown of crosslink fibrin। Crosslink फाइब्रिनलाई चाहिँ ब्रेकडाउन गरेको रिफ्लेक्ट गर्ने भएको भएर डिडाइमर टेस्ट चाहिँ के हुन्छ त, यो डिआइसीको लागि कन्फर्म गर्ने टेस्ट हो। इक्जाम लाइन हामीले के लेख्न सकिन्छ भन्दाखेरि D-dimer is the most specific laboratory marker for DIC भन्न सकिन्छ। यो थियो हाम्रो कन्फर्मेटरी टेस्ट दुईवटा एफडिपी र हामीले डिडाइमर टेस्ट गर्न सक्छौँ भने हाम्रो बेसिक टेस्टहरू भनेको चाहिँ platelet count, PT, APTT, TT, plasma fibrinogen level, पिबिएसहरू हेर्न सकिन्छ भन्ने कुराहरू हो। समरी हामीले के दिन सकिन्छ त भन्दाखेरि प्लेटलेट्स डिक्रिज हुन्छ, पिटी इन्क्रिज हुन्छ, एपिटिटी इन्क्रिज हुन्छ, टिटी इन्क्रिज हुन्छ, फिब्रिनोजेन डिक्रिज हुन्छ, एफडिपी इन्क्रिज हुन्छ, डिडाइमर इन्क्रिज हुन्छ, ब्लड स्मियर सिस्टोसाइट्स चाहिँ देख्न सकिन्छ। एउटा मात्रै डिक्रिज हुन्छ जुन हो फिब्रिनोजेन, अरू सबैको लेभल चाहिँ बढ्न जान्छ। यसरी हामीले डिआइसी इन्भेस्टिगेट गर्न सकिन्छ। यसको प्रोग्नोसिस र ट्रिटमेन्ट के छ भन्दाखेरि कस्तो अन्डरलाइङ कजहरू छ त्यसमा डिपेन्ड गर्छ। Management includes treating primary disease, त्यसै गरी प्लेटलेट ट्रान्सफ्युजन, फ्रेस फ्रोजन प्लाज्माहरू दिएर। Mortality is high in the acute डिआइसीमा चाहिँ के छ, यसको मोर्टालिटी चाहिँ एकदमै हाई छ। हामीले यसरी चाहिँ डिआइसीलाई एक्सप्लेन गर्न सक्छौँ है त। यसमा केही कन्फ्युजन अथवा केही मिस्टेकहरू भेट्नुभएको छ भने कमेन्ट गर्न नबिर्सिनु होला। Keep supporting. Thanks for watching.